प्रकारको कथा यो चलचित्रले भन्न खोजेको छ त्यो इजी स्टोरी होइन। विशेष गरी म एउटा कलाकार भएको नाताले मलाई चाहिँ अझ बढी नै छोएको छ फिल्मले। किन
नेपालमा यो क्वालिटीको फिल्म आउनु, मलाई त लागिरहेको थियो यो फिल्म त पहिला फेस्टिभल्समै एक राउन्ड गएर आउनु पर्ने थियो जस्तो पनि।
राउत, विपिनजी जस्तो कलाकारहरूले पर्फर्म गरेको हेरिरहँदा म पनि यही फिल्डको कलाकार हुँ भन्दा चाहिँ गर्व लागेको छ।
फेरि रुवाउन सफल भयो, मतलब सिनेमा एकदम रमाइलो छ। र यसैबिच प्रदीप दाई आइपुग्नु भएको छ।
यो अब करोड विपिनजीको अब अभिनयको त हामीले जति कुरा गरे पनि कमै हुन्छ।
परेको भन्दा पनि परेको मान्छेहरूको कहानी चाहिँ मैले धेरै सुनेको छु, त्यही भएर धेरै
त्यो एक्साइटमेन्ट त अब लगभग सकिसक्यो, किन कन्फिडेन्ट जस्तो भयो।
त्यो त अझै मलाई थाहा भएको छैन, म त्यस्तो स्टार पनि होइन जस्तो लाग्छ मलाई।
यो फिल्मले एकदमै मन छोयो भन्ने दुई लाइन सुनाउँदाखेरि चाहिँ मैले यो फिल्मलाई प्रड्युस गर्छु भन्ने डिसिजन गरेको थिएँ।
र विपिन कार्कीको लागि यो चलचित्र उसको एक्टिङको लागि चाहिँ हेर्नुपर्ने जरुरी छ। विपिन कार्कीको फ्यान होइन, उसको एक्टिङको चाहिँ फ्यान हो, म चाहिँ भुवन केसीको फ्यान हो।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
एनटिभी सुपरहिट सिनेमा अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
म चाहिँ अब फिल्मको सानो भए पनि पार्ट हुन पाउँदाखेरि मैले एकदमै आफूलाई लकी नै ठानेको छु अहिले यो मोमेन्टमा चाहिँ। किन भन्दा यो फिल्म आफैमा एउटा ठुलो रिस्क छ। जुन प्रकारको कथा यो चलचित्रले भन्न खोजेको छ त्यो इजी स्टोरी होइन, यत्तिकै बिक्ने स्टोरी पनि होइन। र यत्तिकै सरस्वती हेर्दा एउटा कलाकारको कथा हो भनेर भन्ने पनि कलाकारलाई मात्र छुने कथा पनि होइन। यसले सम्पूर्ण नेपालीहरूलाई, चाहे त्यो व्यक्ति कलाकार होस्, चाहे जुनसुकै प्रोफेसनमा होस्, हाम्रो जुन अट्याचमेन्ट छ फ्यामिलीसँग, हामी जुन संस्कारमा हुर्केका छौँ, ती सबै व्यक्तिलाई नै यसले चाहिँ एड्रेस गरेको छ कुनै न कुनै वेमा, सपनाहरूको कुरामा, धेरैवटा कुरामा। विशेष गरी म एउटा कलाकार भएको नाताले मलाई चाहिँ अझ बढी नै छोएको छ फिल्मले। किन भन्दा कलाकारको एउटा मनोदशा, मनोभाव, मनको व्यथा, त्यो चिजलाई कति सजिलैसँग हुन्छ नि छर्लङ्ग पारिदिएको छ क्या यो फिल्मले। स्टेजमा हामी उत्रिसकेपछि मात्र क्राउडको अगाडि पुग्छौँ, क्राउडले हामीलाई देख्छ, तर त्यो स्टेज पछाडि कति चिजसँग अल्झेर, कति चिजसँग जुधेर त्यहाँ पुगिरहेको हुन्छौँ भन्ने कुरालाई चाहिँ I think म अब वर्ड्समा भन्दाखेरि सायद त्यो जस्टिसै हुँदैन यो फिल्मलाई। तर म फिल्मको पार्ट हुन पाउँदा म अहिले एकदमै खुसी छु। विशालजी, दिनेश राउत दाई अनि सम्पूर्ण टिमप्रति म एकदम आभारी छु। अनि विपिनजी यति राम्रो कलाकार हाम्रो नेपाली फिल्म इन्डस्ट्रीले पाएको छ। एकदमै मलाई लक्की फिल भइरहेछ कि म यो इन्डस्ट्रीको पार्ट हो, किनभने यो इन्डस्ट्रीमा विपिनजी जस्तो कलाकार पनि हुनुहुन्छ, सँगसँगै अरू जति पनि एक्टर्सहरू फिल्ममा हुनुहुन्छ धेरै राम्रो काम गर्नुभएको छ। म चाहिँ समग्रमा सबै चिज यसमै भन्न चाहेँ। म एकदम थ्याङ्कफुल छु। Thank you.
उसको कुरामा थप यो मलाई चाहिँ त्यो हाम्रो त्यो गीतको पनि बोल छ नि, जीवन र मृत्यु बिचको कुरा सोचेको जति हुँदैन पुरा भन्ने। I think this sums up the entire movie. हाम्रो लाइफमा पनि हामीलाई लाग्छ कि हामीसँग समय छ भनेर, हामीले कति धेरै इम्पोर्टेन्ट कुराहरू चाहे त्यो स्पेसली हाम्रो माया लाग्ने व्यक्तिहरू, चाहे त्यो बुवा आमा, दाजुभाइ, दिदीबहिनी, छोराछोरी जोसुकै होस् होइन, हामीलाई लाग्छ कि भोलि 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 टाइम छ छ छ, तर खासमा समय भन्ने कुरा कस्तो हुन्छ, एक एक पल कस्तो हुन्छ भन्ने कुरा चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यो फिल्ममा दर्शाइएको छ। र धेरै पछि, एकदमै धेरै कमेडी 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 पछि यो चाहिँ एउटा कस्तो भने एउटा एकदमै सरल ढङ्गले तर जीवनको जन्मिनेदेखि मृत्युसम्मकै एकदमै इम्पोर्टेन्ट लेसनहरू चाहिँ इन्क्लुड गरिएको छ। त्यो पनि कस्तो भने एकदमै राम्रो स्क्रिप्ट राइटिङ, फोटोग्राफी, मलाई अडियोको काम एकदमै मन पर्यो है, ब्याकग्राउन्ड स्कोर सबै अडियोको काम जति। अनि र चलचित्र मार्फत यो सन्देशलाई यसरी प्रस्तुत गर्नु, नेपालमा यो क्वालिटीको फिल्म आउनु, मलाई त लागिरहेको थियो यो फिल्म त पहिला फेस्टिभल्समै एक राउन्ड गएर आउनु पर्ने थियो जस्तो पनि लागिरहेको थियो होइन। अनि कस्तो प्राउड पनि फिल भयो कि यस्तो विषयवस्तुमा फिल्म बन्न पनि थालेछ र कमर्सियली रिलिज पनि हुन थाल्यो नेपालमा, र यस्तो फिल्म सोच्ने पनि ठाउँ भयो, बनाउने पनि ठाउँ भयो, र त्यो सोचाइलाई प्रस्तुतिकरण गर्ने पनि क्षमता भयो, र त्यो सोचाइ र लेखाइलाई एकदमै राम्रो पर्फर्म गरेर दर्शकमा कन्भिन्सिङ वेमा हामीलाई हँसाउने रौने वेमा प्रस्तुत गर्ने आर्टिस्टहरू पनि नेपालमा भयो। यो जस्तो खुसीको कुरा हामी सबैको लागि केही हुँदैन जस्तो लाग्छ होइन। सो यो फिल्म हेरेर मलाई लागेको कुरा बिहाइन्ड the फिल्मको इमोसन्स चाहिँ यो हो। ओभरअल कुरा गर्नु पर्दाखेरि एकदमै धेरै पछि राम्रो नेपाली फिल्म हेरेको जस्तो फिल भयो मलाई। इन डेप्थ हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। एन्टायर टिम, एन्टायर युनिटलाई कङ्ग्रेचुलेसन्स र गुड लक भन्न चाहन्छु। Thank you.
मलाई अझै पनि त्यो इमोसनबाट बाहिर आउन समय लागिरहेको छ होइन। चलचित्र मनपर्ने दुईटा कारण हुन्छ कि एउटा चाहिँ चलचित्र साँच्चै नै राम्रो फिल्म बन्यो भने, अर्को चाहिँ त्यो चलचित्रसँग रिलेट गर्न सकियो भने कि एउटा कलाकारको लाइफ स्टोरीलाई लिएर बिहाइन्ड the सिनको स्टोरीलाई लिएर विषयवस्तु उठाइएको छ। त्यो कारणले मैले आफैले त्यो चलचित्रसँग रिलेट गर्न सकेँ। मलाई थाहा छैन यो चलचित्रलाई लिएर दर्शकले कति रिलेट गर्न सक्नुहुन्छ होइन, तर मी बिङ एन एक्टर चलचित्रमा देखाइएको हरेक सिक्वेन्स, उठाइएको हरेक विषयवस्तुले मलाई पिन्च गरेको छ कि। एन्ड I feel proud. सर्वप्रथम त म निर्देशक विशालजीलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि उहाँले यो विषयवस्तु छान्नुभयो। हामी कलाकारहरूको पर्दा अगाडि देखिने भन्दा पर्दा पछाडिको जिन्दगी कस्तो हुन्छ भनेर उहाँले यो विषयवस्तु सोच्नु र चलचित्रको पर्दामा त्यही विषयवस्तुलाई लिएर चलचित्र बनाउँछु भनेर सोच्नु भएकोमा उहाँलाई thank you so much भन्न चाहन्छु। And every team, every crew member जो यो चलचित्रसँग आबद्ध हुनुहुन्छ, बिङ एन एक्टर, उहाँलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। And I feel so proud calling myself an actor of Nepali movie industry, seeing Bipinji perform on screen. के उहाँलाई हुन त योभन्दा अगाडिको चलचित्रमा पनि उहाँले जति पटक आफ्नो अभिनय हामीलाई देखाउनु भएको छ, हरेक पटक मैले विपिनजी नदेखेर त्यो चरित्र नै देख्ने गरेको छु। तर यो पटक चाहिँ all I can say being an actor is I feel proud. Bipinji जस्तो कलाकारहरूले पर्फर्म गरेको हेरिरहँदा चाहिँ म पनि नेपाली चलचित्र क्षेत्रसँग आबद्ध छु है, म पनि यही फिल्डको कलाकार हुँ भन्दा चाहिँ गर्व लागेको छ। ती सम्पूर्ण नेपाली चलचित्र हेर्ने दर्शकहरू, नेपाली चलचित्रमा कलाकारहरूलाई हेरेर रमाउने दर्शकहरूलाई चाहिँ पर्सनली म अनुरोध गर्न चाहन्छु कि यदि तपाईँ साँच्चै नेपाली चलचित्र रेगुलर बेसिसमा हेरिरहनु भएको छ अनि साँच्चै नै नेपाली कलाकारहरूलाई माया गर्नुहुन्छ भने एकपटक सेल्फी किङ्ग चाहिँ हेरिदिनु होला please. Thank you.
जस्तो धेरै पछि निशाजीलाई मुभीमा देख्यो होइन, अब मुभीमा कमब्याकको धेरैले चाहना पनि गर्नु भएको छ होला, के छ दिदीको प्लान?
बिस्तारै अब बाबु अहिले 21 महिना भयो होइन, म चाहिँ एकदमै फुल टाइम मदर भएर बसिरहेको छु अहिले। अब बिस्तारै बिस्तारै सोच चाहिँ छ comeback, once an artist always an artist होइन, तर हेरौँ के कस्तो कहिले कसरी भन्ने सोचिसकेको चाहिँ छैन।
Thank you.
Thank you. Thank you. भयो।
तपाईँले भन्नु दाइ।
दाइ भन्नु।
दिनेश राउत दाई आफै डिरेक्टर किन यसरी लगानी गर्नुभयो भन्ने चाहिँ पहिलो प्रश्न थियो मेरो। र दाईले प्रसाद पछाडि फेरि रुवाउन सफल हुनुभयो र हामी चारजनामा चाहिँ सबभन्दा धेरै रुने मान्छे उहाँ हो आफू। र यो चाहिँ एउटा कमेडियनहरूले चाहिँ अवश्य पनि हेर्नुपर्छ होइन, जस्तो कमेडियनको जीवनमा कस्तो कस्तो उतार चढावहरू आउँछ भन्ने विषय चाहिँ देखाइएको छ र आम मानिसहरूलाई पनि टच हुने विषय हो यो। र हाम्रो आँखा अलिअलि रसाएको छ, यसको मतलब सिनेमा बवाल मजा आउनेछ। मलाई रमाइलो लाग्यो।
सबैले हेरिदिनु होला। सबैले हेरिदिनु भयो भने स्ट्यान्डअप कमेडी गर्ने
लास्टै दामी बनेको छ। हामी त आज भर्खर भर्खर छिर्दैछौँ नि त, अनि त्यति भिज्न नसके पनि लास्टै भिज्न सकियो भनेपछि त फिल्म लास्टै बवाल बनेको छ जस्तो लाग्यो मलाई पनि पर्सनल्ली होइन। हामी सबैले इन्जोय गऱ्यौँ अनि एउटा त्यो आर्टिस्टको लाइफ नै देखाएको छ अनि हामीलाई त्यो भर्खर भर्खर फिल हुन खोज्दैछ, त्यो पूर्ण रूपमा हेर्न पाइयो।
एकदम कथा नै आफ्नै लागि बोलिरहेको जस्तो छ क्या त्यो।
हजुर, सबैभन्दा बेसी रिलेट उहाँले गर्नुभयो, उहाँ सिनियर हुनुहुन्छ, दाइ सिनियरहरू हुनुहुन्छ होइन।
उहाँले गर्नुभयो।
हामीले त्यति अनुभव गर्न पाएको छैनौँ र पनि चलचित्रको विषयवस्तुलाई चाहिँ हामीले इन्जोय गर्न सक्यौँ।
मैले पनि त्यस्तो अनुभव गर्न पाएको होइन, तर कमेडियनको जीवनमा एकचोटि हुन्छ नि कुनै न कुनै समय यस्तो व्यथाहरू पर्छ भन्ने चाहिँ खास हो। र सिनेमा फेरि रुवाउन सफल भयो, मतलब सिनेमा एकदम रमाइलो छ। हाम्रो मेक्समले भन्छ
धेरै राम्रो
हास्य पनि छ, रोदन पनि छ, सबै कुरा मिसिएको, सबैले हेरिदिनु हुनेछ।
घटेको जुन कुराहरू छ होइन, घट्ने कुराहरू छन्, ती कुराहरूलाई छर्लङ्गै देखाएको छ। मै त्यो पात्र नै म हो भनेर मैले कल्पना गर्न सकिरहेको छु चलचित्र हेर्दाखेरि भनेपछि कतिसम्म रिलेट गर्यो होला होइन। आम जनतालाई पनि त्यो चलचित्रले चाहिँ छुन्छ नै, छुन्छ नै।
अनि विपिन दाईको एउटा अर्को सफल चलचित्र बन्छ भन्नेमा आशावादी छौँ हामी।
हजुर, स्योर। विपिन
बडा मजा आयो,
विपिन दाई हाम्रो एकदम बेस्ट
बडा मजा। Thank you,
Thank you so much.
र यसैबिच प्रदीप दाई आइपुग्नु भएको छ, हाम्रो जज होइन।
हाम्रो प्रदीप दाई।
अनि
यो अब करोड कहाँ हिँड्ने? फिल्म एकदमै छुन्छ, हामीलाई त अझ विशेष छुन्छ, किनभनेदेखि एउटा कलाकार, एउटा फिल्म मेकरहरूको कथा व्यथा चाहिँ यस्तो स्पष्टसँग देखाइएको छ कि हामी जहिले पनि सुटिङमा जाँदाखेरि 30 दिन, 35 दिन, 40 दिन चाहिँ घर परिवार सबै कुरा छोडेर चाहिँ जानु पर्दाखेरि चाहिँ अनि जहिले पनि मन चसक्क हुन्छ क्या। त्यो गर्दाखेरि केही कोही बिरामी होला, कोही के होला, फेरि बिचैमा फर्केर आउनु पर्दाखेरिको त्यत्रो कास्ट एन्ड क्रु हुन्छ, त्यो कसरी आउने होला भन्ने जहिले पनि मनमा डर भइराखेका हुन्छ क्या। अहिले पनि हामीलाई त्यो कुरा देखाउँदाखेरि त हामीलाई यति, मलाई त यति धेरै छोयो, म कति ठाउँमा आँसु पनि टिलपिल टिलपिल भएको थियो मेरो। मेरो विचारमा हामीलाई त एकदमै धेरै छोएको छ, अडियन्सलाई अझ छोओस् योभन्दा। सिनेमा राम्रो छ। विपिनजीको अब अभिनयको त हामीले जति कुरा गरे पनि कमै हुन्छ, सबै टिमको दुःख देखिन्छ।
यत्रो लामो समय भयो निर्मल लाइफमा काम गरेको, लाइफमा कहिले पनि यस्तो भोगाइ परेको थियो कि थिएन तपाईँको?
मेरो चाहिँ परेको थिएन। म चाहिँ महोत्सवहरूमा कहिले पनि गइनँ। सुरुमा चाहिँ तितो सत्यको नाइट, 5-6 तितो सत्य नाइट हुन्थ्यो 16-17 वर्ष अगाडि। त्यसपछि म चाहिँ महोत्सवहरूमा चाहिँ खै मलाई रहर लागेन। तर मैले अघि नै पनि भनेको थिएँ, लास्ट इयर हेरेको चलचित्रमध्येमा मलाई मन छोएको चलचित्र प्रसाद थियो। छमाया छपक्कै, जात्रा जात्रा सबै फिल्म दुई दुईचोटि हेरेको हो। एउटा सक्सेसफुल फिल्म मेकर दिपकजीहरू, हाम्रो चाहिँ प्रदीप सरहरू। तर पर्सनल्ली मलाई चाहिँ मन छोएको प्रसाद थियो। आज म त्यही अपेक्षा लिएर आएको थिएँ। विपिनजीको त म फ्यान नै हो। उहाँले भने जस्तै फिल्मका विभिन्न पाटाहरू हुन्छ, यो खाले चलचित्र रुचाउने वर्गमा पर्छु म। मलाई एकदमै मन छोयो, मलाई एकदमै राम्रो लाग्यो र सायद चलचित्र हेर्ने दर्शकहरूलाई पनि यो चलचित्रले निराश चाहिँ बनाउँदैन, त्यही भन्न चाहन्छु।
एज अ निर्देशकको हिसाबले 5मा कति रेटिङ दिनुहुन्छ दाइले?
होइन, अब रेटिङ दिने चाहिँ अब होइन, त्यस्तो नगरौँ।
दाइको हिसाबबाट
कस्तो भने रेटिङ भनेको अडियन्सले दिनुपर्छ जहिले पनि। अब आफ्नो हिसाबको हुन्छ, सबै मान्छेलाई यो खालको त्यो खालको फिल्म भन्दा पनि कसैलाई कुन खालको सिनेमा मन परिरहेको हुन्छ, कसैलाई कुन खाले होइन। एउटा क्यारेक्टर ओरिएन्टेड सिनेमा हो यो होइन, एकदमै छुन्छ, मनबाटै चाहिँ छुन्छ। त्यो हेर्नेहरूको लागि 5मा 5 हुनसक्छ, अझ अलि रमाइलो सिनेमा हेर्नको लागि त्यति नहुन सक्ला होइन।
नआउन सक्छ, सही कुरा।
त्यसरी स्टारमा नजाउँ, फिल्म राम्रो छ।
फिल्म राम्रो छ। हस्, नमस्कार।
हस्, thank you.
भइहाल्यो।
के भन्नु,
दाई, कस्तो लाग्यो तपाईँलाई?
मलाई त एकदम राम्रो लाग्यो होइन। मलाई राम्रो नलाग्यो भए चाहिँ म अघि नै उताबाट भागिसक्थेँ होइन। राम्रो लागेर गफ गरेर बसिरहेको थिएँ।
एकदमै राम्रो लाग्यो सेल्फी किङ्ग। अब मैले आफूले पनि यस्तै जनरा मन पराउने भएर होला कि अब होइन, त्यो मात्रै नै होइन होला, साँच्ची नै चलचित्रले मन छुने नै छ र एउटा नयाँ निर्देशकले बनाएको भनिरहेको जस्तो चलचित्र लागेन मलाई चाहिँ, एकदम मेच्योर लाग्यो चलचित्र। धेरै कुराहरू, सिनेमेटोग्राफी एकदमै राम्रो छ। अब विपिनको त कुरै गर्नु परेन होइन, इच एन्ड एभ्री सबैजनाको एकदमै राम्रो छ मुभी। धेरै कुराले मलाई राम्रो लाग्यो, प्रस्तुति राम्रो छ र त्यसले गर्दाखेरि सेल्फी किङ्ग चाहिँ म सबैजनालाई एकदम राम्रो चलचित्र हेर्न चाहनुहुन्छ, एकदम मिठो चलचित्र हेर्न चाहनुहुन्छ भने चाहिँ सेल्फी किङ्ग हेर्नलाई एकदमै म एकदम रिक्वेस्ट गर्छु।
हजुर, सिनेमा राम्रो छ। एउटा अब अलग धार भन्दा पनि मैले चाहिँ एज त्यो इमोसन जुन सिनेमाले बोकेको छ त्यो रिजनले गर्दाखेरि चाहिँ नि म चाहिँ नि यो मेन स्ट्रिम हेर्ने मान्छेलाई पनि एकदमै छुन्छ जस्तो लाग्छ। सिनेमा रमाइलो छ, रमाइलो सँगसँगै अब अझ भन्नुपर्दाखेरि सबै दृष्टिकोणबाट पनि मलाई अब यो सिनेमाको टेक्निकल कुरा हो, तर ब्याकग्राउन्ड स्कोर जुन छ, जुन एउटा ब्लकिङ फ्रेमिङ छ, जुन त्यो आँखालाई शीतलता दिने, त्यो सबै चिजले गर्दाखेरि र ओभियसली ओभरअल सबैजना आर्टिस्टहरूको कामले गर्दाखेरि सिनेमा होल्ड हुनेछ। पुरै सिनेमा चाहिँ मैले चाहिँ एकदम इन्जोय गरेँ र भोलिको दिनमा तपाईँहरूले पनि सिनेमालाई मन पराउनुहुन्छ अथवा सिनेमाकर्मीलाई, कलाकारलाई मन पराउनुहुन्छ भने यो सिनेमा चाहिँ एक टाइम वर्थ वाचिङ हो।
दाइले स्टाटस पनि लेख्नु भएको थियो स्टार्टअपको बारेमा नै होइन, सो कतिको आफूले आफूलाई रिलेट गर्नुभयो, लाइफमा कहिले परेको छ कि छैन?
हजुर हजुर, यस्तो छ, परेको भन्दा पनि परेको मान्छेहरूको कहानी चाहिँ मैले धेरै सुनेको छु, त्यही भएर धेरै कुरा रिलेट भएको छ। अब त्यो अरू त जुन टाइटल बोकेको छ सिनेमाले, त्यो टाइटलसँग त हामी धेरैचोटि परेको छौँ, त्यो अभियसली।
नम्रताजी कस्तो लाग्यो चलचित्र?
मलाई एकदमै मन पर्यो। ओके, मलाई एकदमै मन पर्यो, लाइक एभ्रिथिङ भनौँ न, ओभरअल सिनेमा, पर्फर्मेन्स सबै कुरा नै मलाई मन पर्यो र मलाई एकदमै खुसी लाग्यो दिनेश राजले यो फिल्म प्रड्युस गरेकोमा। र यस्तो खालको फिल्म, अब I know Dinesh राजले जहिले पनि केही नयाँ गरौँ, केही चलिरहेको कुरा भन्दा केही डिफ्रेन्ट गरौँ, एउटा राम्रो फिल्म बनाऊ भन्ने डिरेक्टर हो र अहिले ऊ एज अ प्रड्युसर आएको छ र यस्तो फिल्म फर्स्ट, उसको फर्स्ट फिल्ममै यो फिल्म भएकोमा आम भेरी ह्याप्पी अनि बेस्ट विसेस भन्न चाहन्छु।
Thank you so much.
तपाईँहरू दुवैजनाले सुभाष थापाको प्रोडक्सनबाट चलचित्र गर्नुभयो, चलचित्र 10 बजे रिलिज आउनु भएको थियो। यो चलचित्र हेरेर चाहिँ तपाईँले यो प्रोडक्सनबाट फेरि यो चलचित्र गर्न पाएको भए भन्ने जस्तो लोभ लाग्यो कि लागेन तपाईँको दुवैजना?
लाग्यो तिमीलाई
हजुर, यो हाम्रो प्रोडक्सनबाट भने होइन,
हजुरलाई
यो फिल्म?
सिनेमा मैले बनाउनु परेन अथवा दिनेशले बनाउनु परेन, कसैले बनाउनु परेन, राम्रो सिनेमा राम्रो मेकरले बनाउँछ होइन।
धेरै पछि
त्यसरी मैले लोभ गर्नुभन्दा नि भोलिको दिनमा मैले पनि राम्रो सिनेमा बनाउँ भन्ने सोच्ने मात्र, लोभ गर्नु त।
हामीले जस्ट बसेर राम्रो फिल्म हेर्न पाएकोमा आनन्द चाहिँ आयो एकदमै।
अहिले न्युज पनि आइरहेको छ आर्यन दाइ, मैले थोरै गरेँ अर्जुन रेड्डीको रिमेकमा खेल्ने कुरा।
Thank you, enjoy selfie king.
हस्, thank you very much.
को फाइदा चाहिँ चलचित्र सेल्फी किङलाई अवश्य हुनेछ र विपिन कार्कीको लागि यो चलचित्र उसको एक्टिङको लागि चाहिँ हेर्नुपर्ने जरुरी छ र हाम्रो विशाल भाइले एकदम राम्रो काम गर्नुभएको छ नि। दिनेश राउत त पछाडि थिँदै थियो सुभाष थापा प्रोडक्सनबाट। जस विपिन कार्कीको लागि चाहिँ यो चलचित्र हेर्नलाई चाहिँ एकदम मजा आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
चलचित्रमा कुन पार्ट चाहिँ तपाईँलाई विशेष लाग्यो?
चलचित्र कुन पार्ट भन्दा मलाई विपिन कार्कीको काम चाहिँ अत्यन्त राम्रो लाग्यो। फिल्म हेरिराख्दाखेरि चाहिँ खालि विपिन कार्की मात्रै दिमागमा आयो, जस अत्यन्त राम्रो हामीले कलाकार पाएको छौँ चलचित्र क्षेत्रमा। विपिन कार्कीको फ्यान होइन, उसको एक्टिङको चाहिँ फ्यान हो। म चाहिँ भुवन केसीको फ्यान हो होइन, तर विपिन कार्कीको एक्टिङको चाहिँ भयङ्कर फ्यान हो म चाहिँ। हस्, thank you.
चाइनाबाट को को आउनुभयो?
हजुर, पहिला त म यो टिमलाई नै ह्याट्सअप गर्छु होइन, जुन कन्सेप्टमा उहाँहरूले काम गर्नुभएको छ एकदमै खुसी लाग्यो। अनि बिङ एन एक्टर आफ्नै स्टोरीहरू जस्तो लाग्यो मलाई होइन। अनि धेरै पछि एउटा राम्रो फिल्म हेर्नु पाएँ मैले, खुसी छु म चाहिँ।
आफ्नै कहानी। मेरो नि सेम टु सेम प्रमोद जस्तै भएको छ।
सबैजना दारीवालाहरू भएछ नि त यहाँ।
एउटा बिना दारीवाला
म जाउँ जस्तो लाग्यो।
कामेश्वरजी पनि अब आज कमेडी एक्टर हुनुहुन्छ होइन, अब कतिको आफूले आफूलाई रिलेट गर्नुभयो चलचित्रमा, अब लोभ लाग्यो कि लागेन चलचित्र, यो क्यारेक्टर मैले पाएको भए
मलाई त लो भन्दा नि डाहा नै लागेर आयो क्या, डाहै लागेर आयो।
एउटा एक्टरको लागि त अभियसली भइहाल्छ त्यो त होइन।
अभियसली
हेलो,
चलचित्र त्यसो भए चित्त बुझ्यो।
हजुर, एकदम।
एकैछिन इन्टरभ्यू दिँदैछु कि म कल ब्याक गरिहालेँ।
नेपाली सिनेमा यहाँ इन्डस्ट्री अब यहाँ लेभल योसम्म एक टाइमसम्म आइपुग्दाखेरि अब मलाई लाग्छ यस्तो फिल्महरूको अब टाइम एकदम जरुरत परिसकेको छ, भइसकेको छ। यस्तो फिल्महरू बन्छ, एकदम बन्नुपर्छ। र thanks to हाम्रो दिनेश राउतजी जसले यस्तो फिल्म बनाउने जमर्को गर्नुभयो, आर्ट गर्नुभयो, होइन?
एकदम हो।
कस्तो लाग्यो तपाईँलाई?
धेरै पछि अलि गुवा गुवा नै रोएँ मनबाट। अहिले पनि रुन सक्छु होला म। चलचित्रको त कुरै गर्नु परेन, तर हामीसँग जस्तो रिलेट कलाकार आर्टिस्टलाई हेर्ने दृष्टिकोण या भनौँ न हामीले बेहोर्नु पर्ने कुराहरू एकदमै राम्रो रूपमा देखाएको छ, सटिक।
फिल्म भनेको आर्ट हो भन्ने कुरा फिल गराउँछ यसले चाहिँ साँच्ची नै भने।
Okay, thank you very much.
Thank you so much. Thank you.
विभिन्न उसमा हुन्छ नि पढेर के न्युज पेपर आर्टिकलहरू अनि कति आफ्नै लाइफमा मेरो सर्कलमा पनि कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई हेरेर इन्सपायर, त्यसले इन्सपायर गरेर चाहिँ यसमा पनि फिल्म बनाऊ भन्दाखेरि चाहिँ त्यो लाइफको एउटा सर्टेन इम्पोर्टेन्ट मुमेन्टलाई चाहिँ फिल्ममा चाहिँ ल्याउनु पर्ने भएको भएर यसलाई चाहिँ त्यो यात्रालाई चाहिँ सकेसम्म छोटो बनाएर त्यो इभेन्टमा बढी फोकस गर्न पाइयोस्, बढी डिटेलमा जान पाइयोस् भनेर चाहिँ 3 दिन गरौँ भन्ने चाहिँ सेन्स आयो।
मिडिया अडियन्सहरूसँग बसेर तपाईँहरूले चलचित्र हेर्दा टिमले तपाईँहरूले चाहिँ पर्सनली कस्तो पाउनुभयो प्रतिक्रिया?
कस्तो पायो होइन, ओभरअल अब यहाँ त प्रायः सबै सेलिब्रेटी नैहरू नै हुनुहुन्छ होइन। उहाँलाई पर्सनली उहाँलाई रिलेट पनि गरे हुनसक्छ कति ठाउँहरूमा, कतिवटा मुमेन्ट्सहरू उहाँहरूले भोगेको पनि फिल गरेको त्यो हिसाबले चाहिँ आजको यो प्रिमियरमा उपस्थित चाहिँ सम्पूर्ण चाहिँ जो सिनेकर्मी हुनुहुन्छ, जो सेलिब्रेटी मतलब आर्टिस्टहरू हुनुहुन्छ, उहाँलाई चाहिँ एक लेभलको रिलेट गरेर पनि होला कि उहाँलाई यो फिल्मले एकदमै मन छोयो भन्नुभएको छ होइन। त्यसपछि अरू चाहिँ अडियन्सहरूलाई पनि, अरू गेस्टहरूलाई पनि इमोसन छ फिल्ममा। फिल्मको सबैभन्दा ठुलो कुरो भनेको यो फिल्मको इमोसनले एकदमै छोएको छ भन्नुभएको छ। समग्र प्रतिक्रिया चाहिँ हामी टिमले चाहिँ एकदमै राम्रो पाएको छौँ, एकदमै खुसी लागेको छ। जुन किसिमको आइडिया मलाई दुई लाइन सुनाउँदाखेरि चाहिँ मैले यो फिल्मलाई प्रड्युस गर्छु भन्ने डिसिजन गरेको थिएँ, त्यो डिसिजन चाहिँ आजको चाहिँ यहाँको गेस्टहरूलेबाट जुन किसिमको प्रतिक्रिया पाएको छ त्योबाट चाहिँ मैले सही डिसिजन गरेको रहेछु भन्ने कुरा चाहिँ फिल भएको छ।
जस्तो केही शब्दहरूमा सेन्सर लागेको रहेन रहेछ त्यो सेन्सर तपाईँ के छ हलमा आउँदाखेरि आउँछ?
हजुर, अनि यो हाम्रो अनि यो डेफिनेटली अब यो के अरे सेन्सरले रोकेको जुन पोइन्टहरू छ त्यो डेफिनेटली काटिएर नै आउँछ र अहिले चाहिँ हामीले त्यो नकाटिएको फाइल चलाएको थियौँ। सेन्सरले रोकेको जति पनि त्यो सेन्सरको जे चिजहरू छ त्यो त हामीले मान्नै पर्छ र त्यो रोक्छौँ।
ओके, अभयजी, कस्तो पाउनुभयो तपाईँले अल ओभर रेस्पोन्स?
New experience.
चलचित्र गर्दाको थोरै एक्सपिरियन्स।
ए एकदमै स्वागत छ तपाईँहरू, स्वागत छ तपाईँहरू सबैलाई। अब एकदमै रमाइलो एक्सपिरियन्स, न्यू एक्सपिरियन्स भयो, न्यू एक्सपिरियन्स फिल
उता हेरेर भन्यो भने हाम्रो
हामीलाई
सोध्ने उता बस्नु,
भयो होइन। के भन्नु अब एकदम मजा आयो आज सिनेमा हेर्दा पनि। एउटा नेपाली म प्योर अडियन्स भएर नै हेरिरहेको थिएँ यहाँ चाहिँ। अहिले चाहिँ हेर्दाखेरि एकदम नयाँ new experience in Nepali cinema. मलाई यही नै शब्द आइरहेको थियो अनेस्टली, मैले यही नै भनेँ।
विपिनजी, तपाईँले तारिफ गरिरहनु भएको
हजुर,
उता हेरेर
चलचित्रको अभिनयको सधैँ तारिफ नै हुन्छ होइन? यो चलचित्रको लागि चाहिँ कति प्रिपेयर हुनु परेको थियो तपाईँ?
उताबाट सोधे मान्नु लुक उता।
माइन्ड मेकअप पनि अलि गर्नु परेको थियो होला, थोरै अनुभव थोरै
के अरे मैले तपाईँले भनेको सुनिनँ फेरि।
माइन्ड मेकअप पनि केही गर्नु परेको थियो होला। अब 3 दिनको जस्तो स्टोरी देखाइएको छ चलचित्रमा होइन, सबै एउटा आर्टिस्टहरूको चाहिँ अनुभव पनि हुनसक्छ थोरै त्यो चलचित्र गर्दाको
हजुर, अनुभव त अब धेरै कुरा भनि नै सकेको छ होइन यसको बारेमा। सेल्फी किङमा कसरी अनुबन्धित भयो, कसरी स्टोरीको प्लट अथवा बिल्डअपदेखिको कुराहरू चाहिँ
दिमागलाई चाहिँ कतिको कन्सटेन्ट राख्नु भएको थियो यो चलचित्रको लागि चाहिँ?
होइन, पक्कै पनि राख्नै पर्छ। हरेक काम गर्दाखेरि त दिमागलाई चाहिँ आफूले त्यो एउटा बसमा राख्न सकिएन भनेदेखि त गाह्रै पर्छ होइन। तर पनि जस सेल्फी किङ पनि त्यस्तै नै हो। मैले त अब खै खासै के भन्नु, सिनेमाको बारेमा के भन्नुभन्दा पनि यहाँहरूको प्रतिक्रिया अथवादेखि दर्शकहरूले कसरी लिनुहुन्छ भन्ने खालकै कुरा हो होइन। हामीले फिल्म अब कस्तो छ भन्दा पनि अब तपाईँहरूकोमा गइसक्यो क्या, तपाईँहरूले भन्ने बेला आइसक्यो। हामीले हिजोसम्म चाहिँ भनेको हो सिनेमामा यस्तो यस्तो छ, यस्तो यस्तो छ भनेर। अब आइ नै सकेपछि फिल्मको बारेमा हामीले धेरै बोल्नु अथवा फिल्मभित्रको बारेमा फिल्मले बोलेन भनेदेखि चाहिँ हामीले बोलेको व्यर्थ हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै विपिन दाई, आफूलाई एकदम धेरै अपेक्षा थियो यो चलचित्रलाई लिएर होइन, तपाईँले त्यो पनि सेयर गर्नुभएको थियो हामीलाई, त्यो अपेक्षा पुरा भयो, फिडब्याक कस्तो पाउनु भएको छ?
हजुर, यस्तो हुन्छ, एक लेभलको अपेक्षा पुरा गरेको छ, एक लेभलको मैले जुन अपेक्षा गरेको थिएँ अब सबै कस्तो हुन्छ भनेदेखि एकदमै वाह आफैले गरेको कुरालाई आफ्नो कामलाई कहिले पनि वाह हुँदैन, त्यसको कमी कमजोरी त्रुटिहरू देखिन्छ होइन। तर पनि चित्त बुझाउने सन्तोषजनक छ, काम गरेको हामीले मेहनत गरेको एउटा सार्थकता देखिएको छ जस्तो लाग्छ मलाई।
कलाकारहरूको पनि साथ मिलेको थियो, धेरैले सेयर पनि गर्नुभएको थियो, स्टारहरूले पनि भएको थियो।
हजुर,
खास के रहेछ त स्टारडम यो चलचित्र गरिसकेपछि?
त्यो त अझै मलाई थाहा भएको छैन, म त्यस्तो स्टार पनि होइन जस्तो लाग्छ मलाई।
लक्ष्मीजी, कस्तो रह्यो तपाईँको चलचित्र?
उता हेर्नु।
कस्तो पाइराख्नु भएको छ रेस्पोन्स, कतिको एक्साइटेड हुनुहुन्छ यो चलचित्रलाई लिएर?
मेरो चलचित्रलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ भन्नुभएको? त्यो एक्साइटमेन्ट त अब लगभग सकिसक्यो, किन कन्फिडेन्ट जस्तो भयो कि हेरेपछि चाहिँ होइन। फिडब्याक चाहिँ राम्रो राम्रो एकदम राम्रो पाइरहेको छु।
तपाईँको काम आज यो ओभरअल कतिको पाउनु भयो? राम्रो भयो? अडियन्ससम्म जानुपर्छ र हलसम्म अडियन्सलाई तान्नको लागि तपाईँहरूले आह्वान गर्नुपर्छ, के भन्न चाहनुहुन्छ अडियन्सलाई चाहिँ?
सेल्फी किङ माघ 24 देखि नेपालभर आउँदैछ, त्यही हो।
हेरिदिनु होला, प्रतिक्रियाहरू दिनु होला, राम्रो लाग्यो भने अझै साथीभाइहरूलाई पनि भन्नु होला अथवादेखि अरूलाई पनि हेर्नु होला भन्नु होला, त्यही नै हो।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.